तर म कहाँ आइपुगेँ?
खुट्टा चिलाएर रक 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 हुने।
हेलो सो सेवारो फ्याप्ला जुत्तो जय मसी मेरो सम्पूर्ण युट्युब मित्रहरूमा। तपाईँहरू I hope तपाईँहरू सन्चो हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु तपाईँहरूको कृपा तपाईँहरूको मायाले गर्दा। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई म आज हाफ टाइम काम गरेर थोरै काम भएर म चाहिँ बाहिर निस्किँदैछु। सो अहिले चाहिँ अलिकति त्यहाँ जानुपर्ने काम छ, त्यसै अलिअलि अब कामकै सिलसिलाले गर्दा निस्किरहेको छु। त्यही हो, अब त्यहाँ पुगेर अलिकति काम छ। सो त्यो अनि तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ? मेरो चाहिँ एकदम यस्तै तल कुद्यो माथि कुद्यो यता कुद उता कुद, सो त्यही हो, त्यसरी बितिरहेको छ अहिलेसम्म। अब त्यो गाडी त ऊ जाँदैन, यता जाने भए त हुन्थ्यो, राम्रो हुन्थ्यो, यता निस्किने भए चाहिँ गाह्रो छ। अब के आए पनि हुन्थ्यो, आउँदैन यार। अब फेरि यहाँदेखि उतै जाने बेला अब हिँड्दा हिँड्दा थाकिँदै भयो। मैले भिडियो योभन्दा अगाडिको भिडियो बनाएको भिडियो भएन छ क्या, बुनुहरू भाइहरू भेटाएको थिएँ मैले त्यहाँ, मेरै साइडको भाइहरू सब्सक्राइबर भाइ जुन एकदमै मनको सफा छ त्यो म भाइको पनि भिडियो थोरै जोडेको थिएँ, त्यो भाइको भिडियो भएन छ क्या फेरि। अनि अब अघि बनाएको भिडियो फेरि भिडियो भइदिएन छ। सो त्यही भएर फेरि नयाँ भिडियो बनाउँदैछु अहिले चाहिँ, बिग्रेछ क्या त्यहाँ चाहिँ। अब त्यहाँ भाइहरू भेटाएको थिएँ, बहिनीहरूलाई भेटाएको थिएँ त्यहाँ, यसो भाइहरूको पनि भाइ बहिनीहरूको पनि थोरै तस्बिर देखाइदिउँ न भन्ने इच्छा थियो। सो त्यो मबाट हुन सकेन, सो भिडियो भएन छ, क्षमा चाहन्छु भाइ बहिनीहरूलाई है त। अब त्यो अब तपाईँलाई म बाटोमा जोड्नेछु अहिलेलाई चाहिँ। सो गाइज म चाहिँ गाडी यहाँ पार्किङ चाहिँ आइपुग्यो, तर गाडी एउटै रहेन, म्याजिक यहाँ एउटा चाहिँ देख्दै थियो, त्यो पनि गइहाल्यो क्या, रोक्दा रोक्दै गइहाल्यो। अब फेरि पाउन गाह्रो छ क्या, यस्तै हुन्छ यार। अब त्यही माथि ढिला भइरहेको बेलामा सो फेरि गाडी पाइएन, यो अटो गए पनि हुन्थ्यो, अटो जाँदैन रे अटो। सो तपाईँलाई म भिडियोमा जोड्नेछु अहिलेलाई चाहिँ। अघि तपाईँहरूलाई आउनु बित्तिकै चाहिँ भिडियोमा जोड्नु पाएको थिइनँ। सो अलिकति काम अलिकति आज भएकोले गर्दा, काम अलिकति धेरै भएकोले काम अलिकति भन्दा पनि अलिकति छिटै गर्नुपर्ने थियो, ढिला भएन चाहिँ ढिला हुने भएकोले गर्दा चाहिँ तपाईँहरूलाई मैले अघि भिडियोमा चाहिँ जोड्न सकिनँ। सो त्यही हो, अब फाइनली मेरो चाहिँ काम अब चाहिँ सकियो, अब रात पनि पर्न लाग्यो। त्यही हो, अब काम चाहिँ सबै सिद्धिएर चाहिँ अब म चाहिँ निस्केर हिँडिसकेको छु। त्यो चाहिँ अलिकति भनौँ अब ब्याङ्कमा काम थियो, त्यो अलिकति ब्याङ्कमा काम भएकोले गर्दा चाहिँ अलिक छिटो गर्नुपर्ने थियो, अब ढिला भयो भने झनै ढिला हुने हो नि त। त्यो भएर अलिकति कठिनाइ थियो आजको काम चाहिँ। फेरि कामबाट हाफ मात्रै भएर आउँदाखेरि फेरि के भनेको थियो भने ब्याङ्कमा अब आज सक्यो, अब ढिला भयो, अब नेक्स्ट टाइम आउनु भनेको थियो। त्यही पनि मैले अब भने यसै त्यसै गरेर मिलाइदिनुहोस् न, आज अब जहिले काहीँ अब छुट्टी मिल्दैन, सो त्यही कारणले आज मिलाइदिनुहोस् न भनेर मिलाइदिनु भयो। मिलाउनु तर म कहाँ आइपुगेँ? सो त्यही हो गाइज, अब जति गरे पनि त्यही हो। अब मेरो भनौँ अब यो अब मैले गरेको कामको पैसा चाहिँ आइसकेको छ। त्यो अब यताबाट छिर्नु पऱ्यो, अहिले अलिकति भिड छ, त्यति गाडी पनि छ धेरै। वा कस्तो दामी दामी लुगा हो। सो अब तपाईँहरू मसँग जोडेर रहनु होला। सो अब यस्तै छ हेटौडा सहर, म बसेको ठाउँहरू सहरहरू। वा नाइस, म यता तर्नेछु। त्यो अब तपाईँहरू मसँग जोडेर रहनु होला, तपाईँलाई म भिडियोमा जोडिराख्नेछु अहिलेलाई चाहिँ। सो फाइनली गाइज अब त्यो अब भिडियोमा तपाईँहरू जोडिरहनु होला। अब मैले अब तपाईँहरूमा अब कराउँदै यताउता यहाँ उहाँ गर्दै गरेको गर्दै गर्दा त्यो कामहरू त्यस्तै थियो, कामहरू अब त्यस्तै त्यस्तै कामहरूमा अब अगाडि बढ्दै जाँदा अब तपाईँहरू माझमा खेल्ने खेल्ने कराउँदै गर्दाखेरि काम गरेको भिडियोहरूमा तपाईँहरूलाई कस्तो लाग्छ? सो अब त्यो जति गरे पनि एउटै हो। अब भनौँ अब महिना मरेछ भनौँ न, मेरो कामको महिना मरेछ। सो कामको महिना मरे पछाडि चाहिँ आएको छ मेरो कामको महिना तलब, त्यो। तर अब युट्युबबाट चाहिँ होइन, सो मैले गरेको कामहरूबाट मेरो पैसा झऱ्यो यार।
अब युट्युबबाट आएको होइन, यो चाहिँ आफ्नै आफ्नै कमाइ हो, दुःख गरेर कमाएको। सो त्यो अब युट्युबबाट चाहिँ आएको होइन, तर यो अब युट्युब त म त भर्खर पाइला पनि चालिरहेको छु नि त, त्यो भएर अहिले चाहिँ यो चाहिँ कामको पैसा हो। सो अब यसले चाहिँ अब एउटा जुत्ता किन्नुपर्ने छ, एउटा जुत्ता फुटबल खेल्ने सुज किन्नुपर्छ। त्यो फाटेको छ नि त, तपाईँहरूलाई मैले देखाइरहेको छु है, मेरो भिडियोमा देख्नुहुन्छ नि त तपाईँहरूले, फाटेको छ नि त त्यो मेरो जुत्ता त सबै। अब त्यो फाटेको अब त्यो अस्ति अस्ति सिलाएको, त्यो सिलाएकोले पनि काम गर्ने क्या, फेरि काम नगरेपछि एउटा नयाँ जुत्ता त किन्नै पऱ्यो भने धेरै नै त। आज चाहिँ त्यो एउटा जुत्ता किन्नु पाउँछ, सब्जी लाइन पनि छिर्नु पर्छ, तर म आइपुगेँ चाहिँ कहाँ मलाई थाहा भएन यार। सो तपाईँहरू मसँग भिडियोमा जोडिरहनु होला, तपाईँहरूलाई म भिडियोमा जोड्ने राख्छु अहिलेलाई चाहिँ। सो फाइनली गाइस मैले चाहिँ ठाउँै बिर्सेँ। सो अब यता सब्जी लाइन छिर्नु पऱ्यो भनेको कहाँ आइपुगेँ यता र एकजना दिदीलाई सोधेको, यता सुन्नु न, यहाँ यता बस स्ट्यान्ड जाने बाटो कताबाट छ, कता पो बस स्ट्यान्ड जाने सब्जी लाइन छ नि यता कता पो हो यो सब्जी, यो के भन्छ हेटौँडाको यो बस स्ट्यान्ड त कता, यता उँधो कता पस्नु, यता चाहिँ हो। म चाहिँ नयाँ हो कि, त्यो भएर अस्ति एकचोटि आएको थिएँ, त्योभन्दा आएको थिइनँ, त्यो थाहा भएन। Thank you है। यता रहेछ, म त उल्टो हिँडेछु यार। सो म त उल्टो हिँडेछु, त्यही अब म चाहिँ उल्टो उल्टो मात्रै हिँडेको रहेछु। अघि अब यता उँधो गयो, उँधोबाट फेरि यता आएछु क्या, उल्टो हिँडेपछि गाह्रो छ। अब नयाँ पनि अब के भन्नु, तर नयाँ त नयाँ हो। अब बजार हरेक दिन आइरहेको छैन, के गर्नु, अब कहिलेकाहीँ काम हुन्छ छिरिन्छ, त्योभन्दा बादमा छिरेकै छैन। सो एकदमै गाह्रो भयो आज चाहिँ। अब चिनेको मान्छेसँग आएको भए त ठिकै हुन्थ्यो, चिनेको मान्छे आएको छैन, त्यो आउनु भएन नि त कोही पनि, अनि त्यो भएर अलिक गाह्रो भयो क्या। यसो अब तपाईँहरू मसँग रहनु होला, म त काचाक्क नाली साली काचाक्क हिँड्ने हो क्या। त्यो अब मैले चाहिँ बाटो बिर्साएको छु। त्यो गाडीको भिड पनि भिड छ। जेब्रा क्रस त हाम्रो पाइदल यात्राको लागि हो, त्यसरी नपेल्नु चाहिँ झन् झनै पेले यार। सो तपाईँ मसँग जोडेर रहनु होला। यताबाट चाहिँ रहेछ, कता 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 बाटै बिर्सेपछि गाह्रो भयो हिँड्न। यता चाहिँ ओह्रालो जस्तो लाग्यो, सो यता चाहिँ जस्तो लागेको थियो, मैले चाहिँ उल्टो हिँडेको छु। अघि सुरुमै यता जस्तो लागेको थियो, यतै नै जस्तो लाग्यो। सुरुमै उल्टो हिँडेपछि गाह्रो छ जिन्दगी, उल्टो उल्टो हिँड्यो अन्त कहाँबाट हुन्छ, उल्टो हिँड्ने तरिका बिर्से जस्तो छ यार। कहाँ यता हो नि त यार साँच्चै, मैले अहिले चाहिँ याद भयो। चाहिँ नि उल्टो हिँडेपछि गाह्रो भयो नि फेरि। सो तपाईँहरू भिडियोमा जोडिरहनु होला अहिले। सो फाइनल गाइज म चाहिँ सब्जी लाइन सबै सकेर अब चाहिँ निस्किरहेको छु। सो अब जुत्ता किन्नुपर्ने, जुत्ता पनि भेटाएन कहाँ कहाँ छ। मैले आज खै सधैँ त बाटैभरि देखिरहेको हुन्थेँ, आज चाहिँ खै बाटोमा पनि देखेको छुइनँ। सो अब के भन्छ, फुटबल खेल्ने सुज किन्नु भनेको फुटबल सुज भेटाएन, अलिकति गाह्रो भयो। सो त्यही हो, अब तपाईँहरू मसँग जोडेर रहनु होला। अब फुटबल सुज पनि किन्ने नै छैन। सो त्यही हो, अब लास्टै थाकियो अब चाहिँ, यता कुद्दा उता कुद्दा वाक्क दिक्क। सो चेन पनि खुल्ला रहेछ, ब्यागको चेन पनि खुल्लै रहेछ, अलिकति आतुरमा हिँड्दा। सो अहिलेलाई चाहिँ तपाईँ जोडेर रहनु होला। तपाईँलाई म जुत्ता भेटाएँ भने जुत्ता पसलमा जोड्ने छु अहिलेलाई चाहिँ। सो अहिलेलाई सो फाइनली मलाई चाहिँ अलिकति ढिला भएको थियो यहाँ अटोमा होइन, यहाँ म चाहिँ भिडियोमा भनिरहनु, यहाँ म चाहिँ अलिकति ढिलो भएको थिएँ।
2 मिनटमा के फरक, 2 मिनटमा स्पिड हानिदिइहाल्छ नि।
सो त्यही भएर अटोमै जाने भएँ, अलिकति भाडा बरु दिएर जान्छु भनेको अङ्कलले फेरि दुईजना आयो भने त तिमीलाई त्यत्रो भाडै पर्दैन भनेर भनिराख्नु भएको छ। सो आए त हुन्थ्यो, त्यत्रो भाडा नपर्थ्यो, अब कोही आउँदैन होला। सो अब त्यही हो, अब के हुनु, अब फुटबल सुज पनि किनिहालेँ। अब धेरै महँगोको लाउने चलन पनि छैन र बानी पनि छैन र लगाइँदैन पनि, अनि राष्ट्रिय खेलाडी पनि परेन, त्यो कारणले अब एकदम सस्तोकै किनेको छु। तपाईँहरूलाई म यो कता ल मेरो जुत्ता यस्तो छ। सो तपाईँ हेर्न सक्नुहुन्छ जुत्ता, यो भयो जुत्ता मेरो आजको, यो मेरो जुत्ता। आज गएर एक दुई लात हान्नुपर्ने छ गोललाई। अब कतिको खप्छ खप्नु चाहिँ। ल तपाईँलाई अब म तपाईँलाई एकैचोटि घरमा पुगेपछि जोड्नेछु अहिलेलाई चाहिँ।
सो फाइनल्ली गाइज म चाहिँ घर आइपुगेर पनि अब सबै गरेर पनि सबै अब भनौँ अलिअलि लिएको सामानहरू श्रीमतीलाई देखाइवरी अब हिसाबहरू गरिवरी। सो आजको काम चाहिँ म आएर पनि फुटबल पनि खेलिसकेन एसुसले, तपाईँहरूलाई त्यो देखाउनु पनि पाइनँ अनबक्सिङ पनि। सो अघि तपाईँलाई थोरै के भन्छ अटोमै पनि देखाएको थिएँ। सो मेरो जुत्ता चाहिँ एकचोटि यस्तो छ। सो अलिक सस्तो स्टाइलको हो, यो सस्तोको हो, 1000 रुपियाँको मात्रै हो, धेरैको पनि होइन। यस्तो छ। सो आएर खेल्नु पनि सक्यो। ग्राउन्ड चाहिँ एकदम अलिक खतम छ, यस्तो एकतालमै नसकसकु भन्ने हो। यस्तो छ जुत्ता चाहिँ, सस्तो है। के गर्नु, इच्छालाई मार्न सकिँदैन। सो के गर्नु, अब नखेले पनि नहुने, यसै हेऱ्यो भने खुट्टा चिलाएर rock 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 हुने। अब तपाईँहरूलाई आजको भिडियोहरू अब त्यस्तै थियो। आजको कामहरू गर्दै गर्दै मेरो चाहिँ जहिले पनि भिडियो बनाउने जुत्ता यो हो, यो हिजोअस्तिको सालमा जितेको मेडल हो। अनि अब आजको भिडियो तपाईँहरू माझ मैले गरेको कामहरू चाहिँ तपाईँहरू माझ सेयर गरेको छु। सो मेरो काम तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला, माया दिनुहोला है त। अनि हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई tata, bye bye, good night.